नमस्कार सबैजनालाई, म लेरा नेमाङबाट। म आज इटहरीमा आएको छु। हाम्रो पुरानो सुबेदार साहब डी बी खड्का साहब हुनुहुन्छ, उहाँको घरमा आएको छु। उहाँको घर आलिसान उहाँहरू बस्नु भएको रहेछ। अब मैले योभन्दा पहिला यहाँनिर आएको थिएँ, यो अहिले यो सेकेन्डचोटि हो यो आएको। उहाँसँग अब भलाकुसारी गर्छु, उहाँको रिटायर लाइफ कसरी बसिराख्नु भएको छ, कसरी बिताउनु भएको छ, उहाँसँग अलिक कुरा गर्छु। तपाईँलाई नमस्कार सर, जय गुरु सर।
नमस्कार नमस्कार, जय गोर्खा।
अनि अहिले तपाईँले कसरी जीवनयापन गर्दै हुनुहुन्छ त?
ए के गर्ने, यो अब यस्तै छ, बसी बसाइ छ।
हजुर छ
28 वर्ष सर्भिस गरेर दुःख गरेर आइयो, अब रेस्ट गर्ने बेला हो।
आयो
50 काटियो अब होइन उमेर।
50 काट्ने हो। जस अब अहिले के व्यवसाय के गर्दै हुनुहुन्छ? त्यो तपाईँ खेती गर्दै हुनुहुन्छ कि बा यतिकै बसेर त हुँदैन।
छैन, खेतीबारी नगर्ने, खेतीबारी सकिँदैन गर्न, यसो अनलाइन मार्केटिङ सार्केटिङ यसो अलिअलि गरिन्छ।
अच्छा, अनलाइन मार्केटिङ गर्नुहुन्छ, सेयर मार्केटिङ।
हजुर, सेयर मार्केटहरू यसो अलिअलि हेरिन्छ, बाँकी त्यति नै छ नर्मल।
सेयर मार्केटिङ त निकै पहिल्यैदेखि गर्नुभयो नि तपाईँले,
लगभग 2018मा निक्लेको, 19देखि सुरु गरेको।
सुरु गर्नुभयो। सेयर मार्केट अहिले ठिकै छ, लगानी
छैन, सब डमाडोल छ।
डामाडोल छ। उहाँ सेयर मार्केटिङ गर्नुहुन्छ। उहाँले पनि मलाई पहिला निकै आश्वासन दिनुभएको थियो, उहाँले सल्लाह दिनुभएको थियो, तर मैले यस्तो त्यति साह्रो निन्दा गरिनँ मैले। अब म टाइम बस कारणवश अब भ्याइनँ। अनि तपाईँ चाहिँ रिजर्भ चाहिँ जानु भएन नि किन?
रिजर्भ के जाने हो, 28 साल दुःख गरेर आइयो, कति गर्नु त्यहाँभन्दा होइन।
कति गर्नु,
अब यस्तो हो नि त स्थिति घरको, अब कोही छैन घरमा, घर पनि हेरचाह गर्ने, बस्ने, घरमा पनि त बस्ने, घरमा जाने परिवारलाई पनि त टाइम दिनु पर्यो हामीले।
घरमा कोही छैन। अच्छा, त्यो पनि हो।
सधैँभरि सर्भिस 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 भनेर कति गर्ने, एउटै ड्युटी वाक्क पनि लाग्दो रहेछ।
सर्भिस कति पनि गर्ने होइन, झोला कति भएको लाग्छ। अहिले अब घरमा रिल्याक्स।
त्यसले गर्दा रिल्याक्स।
अनि बिहान बेलुका तपाईँ यसो के गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ कि गर्नुहुन्न?
वाकिङ बिहान, वाकिङ बिहान भ्याइएन भने मौसम खराब, बेलुका एकछिन वाकिङ 1 घन्टा आधा घन्टा, 45 मिनट जस्तो।
वाकिङ, बिहान बेलुका वाकिङ। अनि दिनमा चाहिँ के गर्नुहुन्छ, दिनचर्या चाहिँ कसरी बिताउनुहुन्छ तपाईँ?
के गर्ने दिउँसो अब 11 बजीदेखि 3 बजीसम्म यसो अनलाइन छुट्टी नहुँदा शनिबार आइतबार छोडेर, शुक्रबार शनिबार छोडेर बाँकी दिनमा छुट्टी नहुँदा अनलाइन यसो हेऱ्यो, बस्यो आफ्नै ल्यापटपमा हेऱ्यो।
अनलाइन बस्नुहुन्छ? अनि त्यो कुखुरा चाहिँ कति पाल्नुहुन्छ त?
लोकल कुखुरा यसो दुई चारवटा खाना आफूलाई सब्जीको तोडमा दुई चारवटा हालेको छ।
त्यो खेतीबारी त छैन तपाईँको?
खेतीबारी छ, लगाउँदिनँ, जाँदिनँ म
आमा त भर्खरको छ त।
ए, अरूले दिनुभएको छ?
अरूले गर्छ।
ए, खेती चाहिँ कहाँ छ, कति छ तपाईँको खेती?
हाम्रो पटेरुवामा छ,
पटेर छ 12 कट्ठा।
कति जति छ?
12 कट्ठा छ,
12 वर्ष कान्छी छे।
12 कट्ठा। ए, त्यसो अरूलाई दिनुभएको छ।
अरूले गर्छ।
ए
अलिअलि धान दिन्छ, धान छ अहिले किन्नु परेको छैन, 8-10 बोरा धान छ।
त्यसो भने धान किन्नुहुन्न तपाईँ? ए, अनि पेन्सन आएर के के कहाँ कहाँ घुम्नुभयो, यात्रा गर्नुभयो?
पेन्सन आएर त एक खेप पहाड जन्मस्थल खोटाङ गइयो, एक खेप दुई खेप होला। अनि हलेसीतिर गइयो घुम्न, अब इलामतिर गइयो 2-3 खेप नै, अनि कन्यामतिर भेडेटारतिर धेरैचोटि गइयो, नजिकै
इलाम। कन्या।
बाहिर जानु भएन?
नजिकै, बाहिरतिर गइएन काहीँ, बाहिर गइएन।
बाहिर घुम्नु जानु भएन।
बाहिर छोराले लान्छु भन्दा क्यान्सल गरियो।
अब लान्छु
अच्छा।
बाँकी छ।
छोरासँग जाउँ जाउँ भनेर एकदम उयो गरिरहेको थियो। अहिले हामीले छोरा बुहारी सेटल भएपछि जाउँला बिस्तारी।
अनि हाम्रो यहाँ भुपू युनियनको के छ हौ चाल?
भुपू अहिले हाम्रो तराईमा राम्रो छ, ठुलो उयो छ, हाम्रो सङ्गठन छ।
त्यो त सबै भुपू हो नि, कि अरू त्यो हाम्रो टुले मान्छेहरूसँगको मात्र छैन नि?
होइन, पुरै टोटल्ली टोटल्ली एक नम्बर इन्डिया के अरे इटहरी 1
पुरा पुरा सबै अल इन्डिया आर्मीसँग।
नेपाल आर्मीहरू सबै छ।
नम्बर वार्ड 19, 20 तिनवटा वार्डको छ।
तिनवटा छ।
हजुर, कमसेकम 600 घर, 600 घर, लगभग 500-600 घर छ सदस्य छ।
कति? 600? ए, 600 सदस्य, आजीवन सदस्य।
तर Indian army, British army, Nepal army सामेल छन्।
ए, ब्रिटिस आर्मी पनि सामेल छ त्यसमा? तपाईँको बुबामा बुबा हुनुहुन्न नि?
बुबा हुनुहुन्न, खै बुबा बितेको त 16 वर्ष
बुबा
के आफूले
17 वर्ष भयो।
मम्मी हुनुहुन्छ।
मम्मी हुनुहुन्छ जन्मस्थलमै पहाडमै
हुँदैन नि हौ।
पढाउँछु पढाउँछु कति मलाई
कटारमा।
अब धन्यवाद तपाईँलाई, आज यता बातचित गरियो होइन,
कुटोको पनि खान्छन्।
हवस्, धन्यवाद आइदिनु भयो, आउनुभयो भेटघाट
खुसी लाग्यो। तपाईँ घरमा आइएँ, खुसी
राम्रो छ छोरा।
गर्न।
लाग्यो।
अब आउनु त कहिले
तपाईँ
आउँदै गर्नुहोस्, भ्याएको बेला, फुर्सद भएको बेला आउँदै
आउँछ होला?
ए आउनु त अहिले आइज भने आउँछ।
गर्नुहोस्, कोही कोही बेला भेटघाट गर्नु रमाइलो लाग्छ।
होइन अब।
तर मैले चाहिँ अब 2 वर्ष, अब 3 वर्षको टिआर हो।
भ्याइयो सकियो भने हामी पनि यसो घुमडुल गर्छौँ।
ल
धेरै दिन पछाडि आउनुभयो, धन्यवाद।
टिआर सकेर सबै अब घर गोरु घर किनेको थिएँ।
ल सर, धन्यवाद तपाईँलाई।
हस्।